सार्वजनिक सेवा तथा क्षमता विकास समितिका संयोजक मात्रिका प्रसाद राजीजीलाई प्रतिवेदन प्रस्तुत गरिदिनको लागि 5 मिनट समय प्रदान गर्दछु।
आज म सार्वजनिक सेवा तथा क्षमता विकास समितिको चालु आर्थिक वर्ष 2082-83 को संक्षिप्त प्रगति प्रतिवेदन पेश गर्न गइरहेको छु। नगरपालिकाको आधिकारिक पोर्टल बारबर्दिया नगरपालिका बजेट तथा बजेट कार्यक्रम खण्डका अनुसार यस समितिले चालु आर्थिक वर्ष सम्पादन गरेका मुख्य मुख्य कार्य तथा प्रगति विवरण देखाए बमोजिम रहेका छन्। नम्बर 1, नागरिक उत्तरदायित्व र सार्वजनिक सुनवाई। चौमासिक सार्वजनिक सुनवाई सुशासन समितिको समन्वयमा चालु आर्थिक वर्ष 82-83 को पहिलो चौमासिक सम्मको सार्वजनिक सुनवाई कार्यक्रम भव्य रूपमा सम्पन्न गरिएको छ। यसले जनताका गुनासा र राय सुझावलाई प्रत्यक्ष सम्बोधन गर्न मद्दत पुर्याएको छ। सामाजिक परीक्षण। लक्षित वर्गका कार्यक्रम तथा वडा स्तरीय योजनाहरूको पारदर्शिता सुनिश्चित गर्न सामाजिक परीक्षण र सार्वजनिक प्रणालीलाई अनिवार्य बनाइएको छ। 2 नम्बर, डिजिटल सुशासन तथा प्रविधि मैत्री सेवा। विद्युतीय सेवा नगरपालिका र यसका 11वटा वार्ड कार्यालयहरूमा व्यक्तिगत घटना दर्ता, जन्म, मृत्यु, विवाह आदि, सामाजिक सुरक्षा भत्ता नवीकरण तथा नागरिक वडापत्र सम्बन्धी डिजिटल सेवाहरू प्रवाह भइरहेका छन्। पारदर्शिता र सूचना प्रवाह। सेवाग्राहीको सहजताका लागि नगरपालिकाको आधिकारिक वेबसाइटमा मासिक तथा चौमासिक प्रगति प्रतिवेदन र आय व्यय विवरण नियमित अपडेट गर्ने व्यवस्था मिलाइएको छ। नीतिगत तथा संस्थागत सुधार। स्थानीय राजपत्र प्रकाशन। सुशासनलाई कानुनी रूपमा सबल बनाउन बारबर्दिया नगरपालिका स्थानीय राजपत्र नियमित रूपमा प्रकाशन गरी ऐन, कानुन, नियम तथा कार्यविधिलाई सर्वसाधारणको जानकारीका लागि सार्वजनिक गरिएको छ। अनुगमन र निरीक्षण। चालु आर्थिक वर्षको स्वीकृत बजेट तथा कार्यक्रम अनुसार सञ्चालित योजनाहरूको सुशासन समिति र अनुगमन समितिद्वारा संयुक्त रूपमा स्थलगत निरीक्षण गरी गुणस्तर कायम गर्न निर्देशन दिएको छ। 4, अन्तरपालिका समन्वय र सिकाइ साटासाट। अनुभव आदान प्रदान। सुशासन, न्यायिक प्रक्रिया र विपद व्यवस्थापनका क्षेत्रमा अन्य पालिकासँग जस्तै वीरेन्द्रनगर र गोकर्णेश्वर नगरपालिका, स्थानीय आपतकालीन कार्य सञ्चालन केन्द्र र इजलास लगायत अभ्यासहरू साटासाट गरी संस्थागत क्षमता विकास गरिएको छ। आगामी दिनहरूमा नगरपालिकामा र मातहतका निकायहरूमा रिक्त रहेको दरबन्दी क्रमशः पूर्ति गरिँदै जानेछ। साथै right man right in right प्लेसको नीतिलाई अवलम्बन गरिनेछ। बारबर्दिया नगरपालिकामा सार्वजनिक सेवा सरल र सहज तौरबाट समय सीमाभित्र नागरिक समक्ष प्रवाह गर्न र सुशासन कायम गर्न साथ दिनुहुने सबै नागरिक, राष्ट्र सेवक, कर्मचारी, शिक्षक, सुरक्षाकर्मी, जनप्रतिनिधि र सबै विकास साझेदार सङ्घ संस्थाहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। साथै यो प्रतिवेदन तयार गर्न सहयोग गर्नुहुने प्रशासन शाखालाई विशेष धन्यवाद दिँदै यो प्रतिवेदन नगरसभा अध्यक्ष समक्ष पेश गर्न चाहन्छु।
सार्वजनिक सेवा तथा क्षमता विकास समितिद्वारा प्रस्तुत गरिएको प्रतिवेदन उप छलफलमा भाग लिन चाहनुहुने सभा सदस्यजीहरूलाई आफ्नो नाम सचिवालयमा दर्ज गराउनको लागि 3 मिनट समय प्रदान गर्दछु। प्रतिवेदन उप छलफलमा भाग लिने त्यति चासो नदेखिएकोले अब म निर्णयार्थ यस सभा समक्ष पेश गर्दछु। प्रस्तावको पक्षमा हुनुहुने सभा सदस्यज्यूहरूले हुन्छ भन्नुहोला र प्रस्तावको विपक्षमा हुनुहुने सभा सदस्यहरूले हुन्न भन्नुहोला। यस प्रस्तावको पक्षमा हुनुहुने सभा सदस्यज्यूहरूले हुन्छ भन्नुहोस् र यस प्रस्तावको विपक्षमा हुन्न भन्नुहुने सभा सदस्यज्यूहरूले हुन्न भन्नुहोस्। यस प्रस्तावको पक्षमा सर्वसम्मत ध्वनि सुनिएकोले सर्वसम्मत रूपमा पास पारित भएको जानकारी गराउँदछु।